नमस्कार है साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? म तपाईँहरूलाई थोरै जानकारी दिन गइरहेको छु यो सेक्युरिटीको बारेमा है। यो धेरै साथीहरूले सोध्नु भएको छ यो सेक्युरिटी लाइनमा, धेरै साथीहरूले सोध्नु भएको छ। के भनेर सोध्नु भएको छ भने उहाँहरूले मलेसियाको यो सेक्युरिटीको कामको बारेमा सोध्नु भएको छ उहाँहरूले होइन। के कस्तो हुन्छ, कतिको दुःख पाइन्छ भनेर उहाँहरूले सोध्नु भएको छ। पहिला कुरो मैले धन्यवाद दिन चाहेँ उहाँहरूलाई, नजाने कुराहरू सोध्नुभयो होइन, धेरै धेरै धन्यवाद उहाँहरूलाई। अनि यो मलेसियाको यो सेक्युरिटीको बारेमा भन्नुपर्दाखेरि तपाईँको काम चाहिँ ठिकै हुन्छ साथीहरू है, काम चाहिँ ठिकै हुन्छ। तर यो चाहिँ यो सपिङ मलतिर होइन, यो तपाईँको यो एकदम घाममा चाहिँ उभिनु पर्दाखेरि अलि दुःख हुन्छ, तर चाहिँ यो काम चाहिँ एकदम सजिलै हुन्छ हेर्नुहोस्। तर 12 घन्टा गर्नुपर्छ हेर्नुहोस्, 8 घन्टा भने नि 12 घन्टा भने नि, तर 8 घन्टा भने नि 12 घन्टा जसरी भए पनि गर्नुपऱ्यो साथीहरू है। काम चाहिँ एकदम सजिलो हुन्छ। अब के गर्ने, अब सेक्युरिटीकै काम हो, सजिलै हुन्छ नि, अब त्यस्तो अप्ठ्यारो भन्ने कुरो हुँदैन क्या। अब यो घाममा चाहिँ उभिनु पर्दाखेरि अलिअलि अप्ठ्यारो, अब भारी बोकेर हिँड्ने अप्ठ्यारो होइन, त्यही हो। अब घाममा उभिनुपर्छ, त्यो बेरियर गेट तान्नुपर्छ होइन, त्यसैमा अलि अप्ठ्यारो हुने हो। अनि यो सपिङ मलतिर पर्दाखेरि अलिअलि उभिनुपर्छ होइन, उभिनुपर्छ, त्यसैमा अलिअलि अप्ठ्यारो हुन्छ होइन उभिराख्दाखेरि। तर सपिङ मलमा नि कुनै कुनै ठाउँमा त आलो पालो हुन्छ, त उभिरहनु पनि पर्दैन होइन। सेक्युरिटीको बारेमा, यो कामको बारेमा भन्नुपर्दा यति नै हो साथीहरू होइन। सजिलै हुन्छ, त्यस्तो अप्ठ्यारो हुँदैन। तर 8 घन्टा हुँदैन है साथीहरू, 12 घन्टा हो। खाना हुँदैन, बस्न दिन्छ होस्टेल, तर खाना चाहिँ हुँदैन है साथीहरू। 8 घन्टा चाहिँ भन्ने मात्रै हो, तर 12 घन्टा जसरी भए पनि गर्नुपर्छ साथीहरू है। र साथीहरू, र यति नै हो यो सेक्युरिटीको बारेमा भन्नुपर्दा, यो कामको बारेमा होइन। केही अप्ठ्यारो सप्ठ्यारो केही हुँदैन, त्यति हो। कुनै कुनै ठाउँमा अप्ठ्यारो पर्ला, तर प्रायः जसो ठाउँ अब सेक्युरिटी काम सजिलै हुन्छ भनौँ न होइन। भारी बोकेर हिँड्नु परेन, के गर्नु परेन। अनि साथीहरू, यो तपाईँको म अर्को ब्लगमा नआउँदासम्म चाहिँ अब तपाईँहरू आराम कुशल रहनु होला होइन, आफ्नो ख्याल गर्नु होला। आजको यो भिडियोको मेन टपिक यति नै रह्यो साथीहरू, धेरै लम्बाउनु पनि चाहेन है। अनि साथीहरू आराम कुशल रहनु होला। म फेरि नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु है। र तबसम्म आराम कुशल रहनु होला, आफ्नो ख्याल गर्नु होला भन्दै तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। Okay bye bye.